So hello guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आजको भ्लग मैले बिहान घरबाटै सुरु गरेँ, किनकि घरबाटै सुरु गर्नुपर्छ नि त। बिहानदेखि साँझसम्म के के हुन्छ आज हेर्न सक्नुहुन्छ। डेली लाइफ जस्तै हुन लाग्यो अब फेरि होइन, डेली दिनदिनै भिडियो आइरह्यो भनेपछि डेली लाइफै भनिदिए पनि हुन्छ होला। अनि म चाहिँ टक्क रेडी भइसकेको हो। अभिषेक आउँछ नि, अभिषेकसँग यता जानु छ क्या घुम्न। घुम्न भन्नाले बजारतिर जानु छ क्या। म घर एक्लै के गरेर बस्नु, त्यो भएपछि त्योसँगै गइन्छ, त्यहीसँगै आइन्छ, उतै गेम खेलिन्छ। त्यही भएर जाँदैछु। अब एक दुई दिन मात्रै हो घुम्न पाउने भनेको, त्यसपछि स्कुल सुरु भइहाल्यो। गाडीको ट्रकलाई अघि नै के गर्नु खोज्यो यार, न बाटो दिन्छ न त के दिन्छ यार। पुरै अघि नैदेखि छेकिएको छेके गाडी आयो। अनि त्यसको पछाडि पछाडि हिँडेको भइहाल्यो। निक्लियौँ। दियो दियो दियो, साइड दियो है केटा हो, साइड। रामपुर आएर अनि म जुन काम लगाएको थिएँ त्यो काम भइसक्यो होइन। म चाहिँ यो मोबाइल स्ट्यान्ड किन्न आएको थिएँ कि होइन, भिडियो बनाउनु चाहिँ भइरहेको थियो अँड्याएर कहीँ कहीँ, त्यही भएर मोबाइल स्ट्यान्ड किन्न आएको थिएँ। अनि मोबाइल स्ट्यान्ड किनिसकेँ। अनि अब घरतिर जान्छौँ। यही मोबाइल स्ट्यान्ड किन्नलाई मात्रै म बेजारसम्म आएको थिएँ कि, अब घरतिर जान्छु।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the
हरायो। अनि रामपुर चाहिँ अब यो सेल्फी स्टिक लिन गएको। अनि हामीलाई चाहिँ मिम्स रिभ्यू भिडियो बनाउनलाई चाहिएको थियो होइन। अनि अब यो कस्तो हुन्छ, अब पर्न त परिहाल्यो, किनिहालियो। अब हेरौँ कस्तो हुन्छ। यसबाट मिम्स रिभ्यू भिडियो पनि बनाउन मिल्यो, फोटो खिच्न नि मिल्यो। अनि स्ट्यान्ड नि भयो कि, यो त स्ट्यान्डको लागि ल्याएको कि, धेरै महँगो होइन, ठिक ठिकैको ल्याएको स्ट्यान्डको लागि। यस्तो खोल्ने टक्क, अनि यसलाई स्ट्यान्ड बनाएर राख्ने हो कि यसरी होइन। अनि अब हामीले यहाँबाट भिडियो बनाउँछौँ, कस्तो देखिन्छ हेर्नु, कस्तो देखिएको छ होइन। अहिले चाहिँ मैले नयाँ स्टिकबाट भिडियो बनाउँदैछु। अनि के कस्तो देखिया कमेन्ट गरिदिनु। अनि आजबाट यो स्टिकको मलाई लास्टै खाँचो थियो कि, चाहिएरै ल्याएको होइन। अनि धेरै महँगो खाले होइन, ठिक्क खाले हो। अरू थिए 3000 2000सम्मको, यो चाहिँ 1200को हो। अनि 1200को ठिकै छ, मेरो काम चल्छ कि यति भएपछि। अब यसले के गर्ने भन्दा भिडियो अहिले चाहिँ यसैबाट बनाइराखौँ, खत्रै आइरहेको छ मैले जहाँसम्म लाग्छ यसबाट। अनि अब यसबाट मिम्स रिभ्यू गर्दा मोबाइल अँड्याएर एउटा त्यता अँड्याउनु पऱ्यो, अनि एउटाबाट हेर्न पऱ्यो, अनि अर्को भिडियो बनाउनु पऱ्यो भनेर चाहिन्छ। अनि त्यही भएर मोबाइल अँड्याउनलाई लास्टै झ्याउ भइरहेको थियो कि एउटा मिम्स रिभ्यू बनाएको थिएँ, अँड्याउनु पनि लास्ट गाह्रो भएको थियो। त्यही भएर यो चाहिँ हामीले किन्यौँ होइन। अब चाहिँ आज एउटा मिम्स रिभ्यू गर्न छ, केटाहरूले पठाएको छन्, अब कस्तो छ हेरौँ, अनि त्यसपछि मिम्स रिभ्यू गरौँ। अनि त्यही हो, अब मिम्स रिभ्यू चाहिँ मेरो सेकेन्ड च्यानलमा आइरहेको छ, गएर हेर्नु होला। एउटा भिडियो हालिसकेँ अनि एक दुई दिनमा अर्को भिडियो नै आइहाल्छ। अब आज सुट गर्छौँ, अनि भोलि पर्सिसम्म अर्को भिडियो नै आउँछ मिम्स रिभ्यूको, गएर हेर्नु होला। अनि कस्तो देखियो सेल्फी स्टिकबाट, बवाल देखियो। यताउति हल्लाएर जता हल्लायो नि केही नखस्ने। अब सहिलो हुने भयो कि भ्लगिङ गर्न नि। अनि सब बिस्तारै प्रगति गर्दैछु, बिस्तारै प्रगति।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
ए बिस्तारै सामानहरू किन्दैछु अनि भिडियो राम्रो राम्रो बनाउने सोचिरहेको छु, खोजिरहेको छु। नराम्रो छ भने कमेन्ट गर्नु होला, मैले सुधार्छु कहाँ नराम्रो भएछ भनेर। ल अब यस्तै भिडियो हेर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब कमेन्ट सब गरिदिनु होला, सेयर गरिदिनु होला।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on
फाइनल गाइस, मैले चाहिँ आइस लाउन लागेको होइन, यति छ। अब यिनीहरूलाई झिक्दै झिक्दै लाउनु पऱ्यो भने चाहिँ तल तल बस्छ यार। अनि आइस हातमा लिने टक्क यसो गर्ने। यसले चाहिँ के गर्छ भने दागहरू अनि डन्डीफोरहरू यताउति हटाउँछ। मेरो डन्डीफोरहरू त हटाए एक हप्ता लाउँदा जति, त्यही लगाम अझै छ डन्डीफोर भनेर लगाइरहेको के अरे। अनि हजुरहरूलाई नि यसो देखाइदिउँ, दिनमा एकपटक लगाएपछि हुन्छ है। फेरि फेरि लगाएको लगाइ गर्ला हौ केटा हो, गर्मीमा लाउन नि मजा आउने क्या। साँझ साँझ भयो होइन, सुत्दा सुत्दा गेम खेल्दा खेल्दा बसिरहेको थिएँ। कोठाको हालत यस्तो फोहोरो छ होइन, यता यस्तो छ, यहाँ यस्तो फोहोरो छ, तल यस्तो फोहोरो छ, जता हेरे नि फोहोरो छ होइन। अब यसलाई चाहिँ मैले सफा गर्न पर्ने हुन्छ, मैले सफा गर्छु। ल पहिला कोठा मिलाऊँ।
Hold me close till I get up. Time is barely on our side.
कोठा मिलाएर सक्यो होइन। अनि यता चाहिँ मैले पुरै किताबहरू राखेँ, अनि यता कभरहरू अलिअलि खत्राङ खुत्रुङ खानेकुरा, अनि यहाँ चाहिँ चार्जिङ कभर मिलाउन त्यस्तै भयो, अहिले यहाँ मिलाएँ। अनि यहाँ पानी राखेको छु। अनि त्यहाँ गिटार, उता सिल्भर प्ले बटन, यता गिफ्टहरू छ। अनि पानी खानु भनेर ल्याएको होइन, पुरै पानी नै बरफ भएको क्या, यस्तो जमेको पानी खानु पऱ्यो, अरू पानी नै छैन घर फ्रिजमा। अब बाहिर राखेको पुरै ताते खा, यस्तो चिसो होला नि, बरफ बनाएको क्या पानी जति, यस्तो चिसो पानी। एक गिलास त निक्लियो, एकछिनपछि मतलब पग्लिँदै जान्छ नि, खानु मजा आउँछ। अब पानी खाँदै गेम खेल्ने, गेम खेल्नु पऱ्यो। अब कतै मलाई 600-700 जति चाहियो मास्टर जान, अब 2 दिनमा पुग्छु होला, खेलिरहेँ भने, खेल्दिनँ भने फेरि पुग्दिनँ। सिएसको पुगेँ, अब बियरको हो कि जान लाग्यो, त्यही भएर अलिक ढिलो ढिलो भएको छ। आज सिएसको चेन्ज हुन्छ, अब बियरको पुगेर फेरि सिएसको पुग्नु छ। रिङ्की पानी भरियो, अँ हाम्रो ट्याङ्की भरियो। यहाँ चाहिँ खेलिरहन्, गाह्रो छ। ट्याङ्की भरियो। अनि यो तलको लागि जोड्न लाग्यो यस्तो। यहाँबाट पाइप जोड्दैछ। अब यो पानी सिधै तल जान्छ त्यहाँ। धन्न पानी त आएको छ आजकल, पानी नआए फेरि कति दुःख हुन्छ झ्याउ। ल अब गेम खेलौँ एकछिन,
A new dawn of civilization shall come after this endless night. A new dawn of civilization shall come after this end.
एकछिन गेम खेलियो होइन। अनि देख्नुभयो होला के अरे सिजन चेन्ज भयो, मलाई सिधै डायमन्ड 2मा फालिदियो। अब फेरि त्यत्रो मेहनत गरेर पुग्नु पऱ्यो। अनि बियरको अब कति 600 जति प्लस चाहियो, अब त्यसलाई पनि प्लसिङ गर्नु पऱ्यो खेलेर। अब आज र भोलि मात्रै हो, पर्सिबाट स्कुल हो, त्यही हो। अब पुस गर्नु पऱ्यो। अनि अहिले त्यति हो, पुस गर्नु पऱ्यो। बिहान सर्फमा हालेको कपडा होइन बल्ल पखालेर सकेँ। अरूले घाम लाउँदा कपडा सुकाउँछन्, मैले चाहिँ घाम डुबेपछि बल्ल कपडा सम्झेर पखालेर अब सुकाउनलाई ल्याएको डोरीमा घाम त छैन, त्यहाँदेखि सुकाइदिन्छु। रातभरिमा सुके सुक्छ, नभए भोलि सुक्छ, पर्सि सुक्छ। यो चाहिँ बिहानदेखि अहिलेसम्म लगाएको कपडा हो क्या। एकछिन बस्यो पसिना आउँछ अनि पुरै ज्यान गनाउन थाल्छ, कपडा गनाउन थाल्छ। अनि कपडा त अब धुनु पऱ्यो, मान्छे पनि धुनु पऱ्यो। म पनि नुहाएको होइन अघि, अनि कपडा पनि धोइसकेँ। अब टक्क लाएर यसलाई सुकाउनु पऱ्यो मस्त। अनि खानासाना पकाउनु पऱ्यो, अब खानु पऱ्यो। अब कपडा सुकाएर खाना पकाउन जान्छु। खाना पकाएको हेर्नुहुन्छ र देखाउँछु अहिले। रातिमा यसो एकछिन बाटोतिर डुल्नलाई निक्लेको होइन। अनि बाटो चाहिँ यस्तो छ होइन, अन्धकारै अन्धकार। अनि यसो एकछिन डुलौँ न, घर दिनभरि बसियो के अरे, अनि त्यही भएर यसो बाहिर निक्लिएको हो, डुल्यौँ। रातिमा के देखाउने हो, बाटो देखाउने त होला नि। ए यस्तो छ हाम्रो घरतिरको बाटो रातिमा। अनि म चाहिँ ऊ त्यहाँ गएर देखाउँछु कि के देखाउँछु भन्दा त्यहाँ जाऊँ न पहिला। राति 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 यहाँ चाहिँ बर्दले चाहिँ कति किलोमिटर छ भन्दा 4 किलोमिटर। अनि यता रामपुर चाहिँ ट्याक्कै 9 किलोमिटर छ होइन। अनि डेली म रामपुर जान्छु। 9 किलोमिटर यता किन जान्छौँ हामी, बेकारमा जान्छु म त होइन। गएपछि केही न केही किनेर आउँछु, त्यसरी जाने होइन। बाटो हेर्नु बाटो। अब घर घर खाना पकाउनु पऱ्यो होइन। यसो बाटोतिर डुल्न आएको थिएँ, अब घर घर खाना पकाउँछु मस्त।
हेलो नमस्कार।
यहाँ चाहिँ आज टन्नै जम्मा बाहन होइन।
नमस्ते नमस्ते मामा।
ए सानी नानीको आज बर्थडे होइन गाइस, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला
ह्याप्पी बर्थडे भन न।
टक्क लाएर।
हामी सबै बर्थडेमा आएको।
यो बर्थडेमा खाना आएका
म बर्थडे वालाको दिदी। म बर्थडे वालाको दिदी।
यिनको बर्थडे। ए बर्थडे
बर्थडे गर्लको दिदीको।
अर्को त देखिएकै छैन, धेरै कालो भएर देखिया छैन के अरे क्यामेरामा।
हामी कस्तो छौँ?
ल अब यिनीहरूको काम चलिरहेको छ, म चाहिँ भित्र जान्छु। ल गाइस, आजको ब्लग यति नै आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye guys, take care all,